बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर वाणी चर्चा। वाणी चर्चामा हामीले परिक्रमा वाणी प्रकरण 23 को 15 परिक्रमा वाणी प्रकरण 23 को 12 चौपाई। यो प्रकरण 23 मा श्री महामतीजीले जबेरौंका नेहरको वर्णन गर्नुभएको छ। जबेरौंका नेहरको वर्णन गर्दै गर्दै यो 12 चौपाईमा महामतीजी भन्नुहुन्छ, कै चलत चक्रावज्यू, कै आडी उच्ची चलत, कै चलत मोहलो पर, कै मोहलो से उतरत। यो चौपाईका आन्तरिक भावले परमधाम भित्रको मार्फतको लीलालाई संकेत गरेको छ। जसरी दोपहरका राजभोगमा र प्रथम पहरका तीजी भोमका पटसालमा भएको भोजन लीलामा सखीहरू श्री राज्यका प्रेममा दिवाना भएर कै आवत है ठेलतिया जुत्थ जल लेहेरा लेवतिया, कै आवे भमरिया भमरी फिरतिया, एक दुजी पर गिरतिया, यसरी विशुद्ध प्रेम प्रदर्शन गरेर आनन्दमा मग्न हुन्छन् श्री राज्यलाई जिमाउन पाउँदा परमधामका सखीहरू। यो सेवा परमधाममा लाडबाई सखीका जुत्थबाट भएको थियो भने संसारमा सबै मोमिन सुन्दर साथहरूबाट भइरहेको छ। त्यसरी नै यी कुनै नहरहरू गोलाई आकारमा बगेका छन्। जबेरका कुनै नहरहरू गोलाई आकारमा बगेका छन्, कुनै नहरहरू बाङ्गा टिङ्गा भएर बगेका छन्, कुनै नहरहरूको पानी महलहरूका छतसम्म गएको छ, काहीँ महलबाट तल झरेको छ पानी। यस प्रकारले जबेरौंका नेहरहरूले आनन्दको शोभालाई धेरै प्रदर्शन गरेका छन्। यो 12 चौपाईको अलिकति प्रसङ्ग बढाइयो। यो वर्णन संसारका आधारमा भयो। जबेरौंका नेहर कसरी चल्दछन् त परमधाममा सबैमा आत्मा चेतना भरिएको छ। श्री राज्य परम सत्यका चिदगण स्वरूप हुनुहुन्छ। श्यामा महारानी आनन्द अङ्ग स्वरूपा परमधामकी सिरदार बढी रूह हुनुहुन्छ। 25 पक्ष परमधाम भरि उहाँको सिरदारी चल्दछ। श्यामा महारानीको सिरदारी चल्दछ 25 पक्ष परमधाम भरि। श्री राज्यलाई प्रेम अर्पण गर्न हुन सक्दछ। श्यामाजी नै नहरका रूपमा बगेर नौलो दृश्य निर्माण गर्नुभएको होला। हुन सक्दछ सखीहरू नै श्यामाजीका दिलमा बसेर आनन्द प्रदर्शन गरेका होलान्। यो अलौकिक लीलालाई संकेत गर्दै श्री महामतीजीले संसारका शब्दद्वारा जबेरौंका नेहरको वर्णन गर्नुभयो। यी जबेरौंका नेहरका शब्द शब्द भित्र प्रवेश गरेर शब्द सरितामा डुबेर अक्षरातीत परमधाममा शोभायमान जबेरौंका नेहर भित्र पसेर प्रेम रूपी मोती निकाल्न सक्नु हो भने परमधामको एकात्म भावको प्रेम रूपी हिरा प्राप्त गर्न सकिनेछ। सुन्दर साथ अब अगाडि बढौँ। 13 चौपाई। कै नेहरे से कै नेहरे जुदी जुदी फिरत, कै जुदी जुदी होए के कै एकमे अनेक मिलत। यी परिक्रमा वाणीका प्रत्येक चौपाईका शब्द शब्दमा आलंकारिक भावद्वारा सागर लुकेको छ। एक शब्दको अर्थ नै पुरा हुन सक्दैन। कै नेहरे से कै नेहरे जुदी जुदी फिरत। यी चौपाईका पहिला चरणको तात्पर्य यो हो कि एक नेहर श्यामाजीका दिलभित्रका हामी श्यामाजीका अङ्ग स्वरूपा मोमिन सुन्दर साथ हौँ। कै नेहरे, एक नेहरे से कै नेहरे, यो चौपाई भित्रको आन्तरिक गहिराईको मार्फतीय बात हो।
दोस्रा चरणको तात्पर्य, दोस्रो चरण जुदी जुदी फिरत। परिक्रमा वाणी प्रकरण 23 13 चौपाईको दोस्रो चरण जुदी जुदी फिरत। हामी परमधाममा श्री राज्यका साथमा 8 प्रहर 64 घडी अनेकौं स्थानमा गएर श्री राज्यलाई प्रेम अर्पण गर्दथ्यौं। अनेक प्रकारका इष्टमय लीलाद्वारा आनन्द प्राप्त गर्दथ्यौं। जस्तै प्रथम प्रहरमा पाटघाटमा जलक्रीडा गरेर खेलको सुख प्राप्त गर्दथ्यौं। कुञ्ज निकुञ्ज वनका रेतीमा अनन्य प्रेम र मार्फतको सुख प्राप्त गर्दथ्यौं। दौडने लीलाद्वारा फूलबाग र नूरबागमा परमधाम भित्रको नूर तत्त्वको वातावरणमा मग्न भएर आनन्दको रस प्राप्त गर्दथ्यौं। लाल चौतरामा पशु पक्षीहरूको नृत्य लीलाबाट आनन्द प्राप्त गर्दथ्यौं। फेरि तिसरी बमका चार मन्दिरका देहलानमा श्री राज्यको पहिलो सिनगार गरेर आनन्द प्राप्त गर्दथ्यौं भने बढी रुवा श्यामाजीको पहिलो सिनगार आसमानी रंगका दोस्रा हारको पहिलो मन्दिर, तिसरी बोमका आसमानी रंगको दोस्रा हारको पहिलो मन्दिरमा श्री श्यामा महारानीको पहिलो सिनगार गरेर आनन्द प्राप्त गर्दथ्यौं। यो 13 चौपाईको आन्तरिक भाव हो। फेरि तिसरी बोमका पटशालमा नृत्य लीलाबाट आनन्द प्राप्त गर्दथ्यौं। दोपहरका राजभोगमा भोजन लीलाबाट आनन्द प्राप्त गर्दथ्यौं भने चौथा पहरमा 25 पक्ष परमधाम भरिको शयन लीलामा आनन्द प्राप्त गर्दथ्यौं। परमधाममा हामी यी सबै लीलामा राज श्यामाजी हाम्रा साथमा हुनुहुन्थ्यो। फेरि फर्केर ब्रह्मानन्द रसमय हबिलोको आनन्द प्राप्त गरेर चौथी बोममा नवरङ्गबाईका जुत्थको लीलाबाट भरपूर आनन्द प्राप्त गरेर पाँचमी बोममा शयन लीलाको आनन्द गर्दथ्यौं। यो शयन लीलाको आनन्द अक्षरातीत परमधाम भित्रको हो। यो नाशान संसारको शयन लीलासँग तुलना गर्न सुहाउँदैन। यसरी हामी इष्टमय आनन्द लीलामा अलग अलग भ्रमण गर्न धामधनीका साथमा गइरहन्थ्यौं। तेस्रो चरण भनेको कै जुदी जुदी होएके, कै जुदी जुदी होएके। तेस्रा चरणले श्री राज्य निलनतलो मन्दिरमा दिनको पौरानी भएपछि सखीहरूको लीलालाई संकेत गरेको छ। यो प्रसंग मध्यरात्रिका स्वरूपमा आउँछ। यो चौपाईका चौथा चरणले पाँचमी बोमको शयन लीलालाई संकेत गरेको छ। चौथा पहरमा हुने दैनिकी ब्रह्म लीलालाई संकेत गरेको छ। यी सबै चौपाई भित्रको आन्तरिक रहस्य भयो। अब यो चौपाईको शब्दको अर्थ सुनौ। एक नेहेरे से कै नेहेरे, एक नहरबाट अनेकौं नहरहरू निस्केर अलग अलग रूपमा घुमिरहन्छन् जबेरौंका नहरमा। फेरि कैयौं नहरहरू अलग अलग भएर एउटै नहरमा सबै नहरहरू मिल्दछन्। यो 13 चौपाईको साधारण अर्थ भयो। यसको आन्तरिक अर्थ अगाडि गरियो। अब अगाडि जाउँ 14 चौपाई। कै नेहेरे मोहलो मिने, कै नेहेरे मोहलो मिने चारों तरफों फिरत, कै मोहला नेहेरे कै कै विध विध विचरत। कतिपय नहरहरू महलबाट झर्दै चारैतिर भएर बग्दछन्। यसरी महलहरू र नहरहरू अनन्त छन् जबेरका नहरमा। परमधाममा महलहरूको संख्या अनन्त छ। जस्तै बढीराङका महलहरू अनन्त विस्तार र संख्यातीत भएका हुँदा बलिराङका महलहरूलाई प्रसादै भनियो। छोटीराङ र पुखराज पर्वतका महलहरूलाई इमारतै भनियो। यसरी परमधाममा अनन्त महलहरू छन्। यी सबै महलहरूको मूल श्री रङ्ग महल हो। जसरी सूर्य एक हुन् तर सूर्यको किरण अनन्त हुन्छ, त्यसरी नै धामधनी श्री राज्य मार्फतमा उहाँ चितगण स्वरूप एक हुनुहुन्छ। फेरि लीलाक्रममा उहाँका 8 अङ्गहरूबाट अनन्त गुण प्रकट भएर लीला गर्दछन्। जसरी सागरमा लेहरहरू उठ्दछन् फेरि सागरमा नै मिल्दछन्। मैले यो 14 चौपाईको छोटकरीमा अर्थ प्रस्तुत गरेँ। अब अगाडि 15 चौपाईमा जाउँ। कहूँ चार नेहेरे मिली चली, कहूँ चार से सोले निकसत। कै नेहरे सुख इन मोहलो धनी कब करसी प्राप्त। यो 15 चौपाईमा महामतीजीले शब्द शब्दमा सागर भर्नुभएको छ। कहूँ चार नेहरे मिली चली, काहीँ काहीँ चारवटा नहरहरू समान रूपमा अलग अलग बगेर शोभा बढाएका छन्। कहूँ 416 निकसत, फेरि काहीँ चारबाट 16 नहरहरू प्रकट भएका छन्। यसरी परमधाममा महल र नहरहरूका सुख, महल र नहरहरूको सुख अनन्त छ। कै नेहरे सुख इन मोहलो, परमधाममा जबरौका नेहरमा नेहरहरू पनि अनन्त छन्। 9 प्रकारका नेहरको पहिले वर्णन गरियो र 9 प्रकारकै महलको वर्णन अगाडि गरेर आइयो। अब यो 15 चौपाईको आन्तरिक अर्थ यसरी मैले प्रस्तुत गरेको छु। मलाई धामधनीको जस्तो हुकुम भयो मैले त्यही शब्दद्वारा राखेको हुँ। कहूँ चार नेहरे मिली चली, यो 15 चौपाईको पहिलो चरण। यो चौपाईका आन्तरिक गहिराइमा डुब्न सक्नु हो भने परमधामभित्रका लीलाको मिठास प्राप्त हुन सक्दछ। परमधामभित्रका इष्टमय लीलाको मिठास प्राप्त हुन सक्दछ। धामधनी श्री राज्यले चार सागरबाट, नीर सागर, क्षीर सागर, घृत सागर र रस सागरबाट एक एक लेहर श्यामाजीका दिलमा राखिदिनु भयो। बढी वृत्तमा श्री जुगलदासजी महाराजले नीर सागर, क्षीर सागर, घृत सागर र रस सागरबाट एक एक बिन्दु श्यामाजीमा राखिदिनु भयो भनेर बताउनु भएको छ। तर यहाँ मैले राजन स्वामीजीको र जागनी अभियानको आधारमा मैले यहाँ भनेको हुँ। नीर सागर, क्षीर सागर, घृत सागर र रस सागरबाट एक एक लेहर, यी सागरमा अनन्त अनन्त लेहरहरू सागरसँग क्रीडा गरिरहन्छन्। ती लेहरमध्ये एक एक लेहर श्री राज्यले आनन्द अङ्ग स्वरूपा श्यामाजीका दिलमा दिनुभयो। ती चार सागरका एक एक लेहरहरू श्यामाजीका दिलमा प्रवेश भएपछि ती चार लेहरले अनन्त चार सागरको रूप लिए। नीर सागर शोभा, नीरका लेहरले शोभाको सागरको रूप लियो। क्षीर सागरका लेहरले एक दिलीको सागरको रूप लियो। घृत सागरका लेहरले 25 पक्ष परमधामभरि अनन्य दिव्य प्रेमको सागरको रूप लियो भने रस सागरले श्री राजी श्यामाजीसँगको मूल सम्बन्धको रूप 25 पक्ष परमधामभरि लियो। यसरी अनन्त सागरको रूप लियो श्यामाजीका दिलमा ती एक एक लेहर प्रवेश भएपछि। यो मार्फतको बात हो पर सुन्दर साथी, अक्षरातीत परमधामभित्रको दिव्य प्रेमको बात हो। यी चार सागरको पहिचान हामीलाई परमधाममा प्राप्त थियो। नीर सागर शोभा, एक दिली, प्रेम र सम्बन्ध, यो हामीले यी चार सागरको पहिचान परमधाममा गरेका थियौँ। 25 पक्ष परमधाममा यी चार सागरको पहिचान हामीलाई श्यामा महारानीले गराउनु भएको थियो। नीर सागरलाई शोभाको सागर भनिन्छ। शोभाको रूपमा हामी हरपल श्री राज्यका साथमा इष्टमय लीलामा आनन्द मग्न हुन्थ्यौँ परमधाममा। श्री राज श्यामाजीको 5 सिनेगार गरेर आनन्द प्राप्त गर्दथ्यौँ। श्री राज्यको 3 सिनेगार, श्यामाजीको 2 सिनेगार। परमधाममा हामी लीला क्रममा श्री राज्यको 3 सिनेगार, श्यामाजीको 5 सिनेगार गरेर आनन्द प्राप्त गर्दथ्यौँ। परमधाम भित्रको बोलीचाली इसाराका आधारमा चल्दछ। यी सबै नीर सागरभित्रका लेयर हुन् श्यामाजीका दिलका। सिनगार, इसारा, लीला यी सबै नीर सागरभित्र प्राप्त छन्। अर्थात् उहाँ श्री राज्यका दिलमा जुन चाहना प्रकट हुन्थ्यो, लीला क्रममा हामीमा त्यही चाहना प्रकट हुन्थ्यो परमधाममा। यसैले परमधाममा एक दिली परम्परा कायम छ। यस प्रसङ्गमा सिनगार बाणीमा महामतीजीले प्रसङ्ग व्याख्या गर्नुभएको छ भने सागर बाणीमा पनि काहीँ काहीँ यो प्रसङ्ग आउँछ।
परमधामका हर कोही लीलामा बढी रूह श्यामाजीको सक्रियता रहन्थ्यो, त्यसैले उहाँलाई बढी रूह भनियो श्यामाजीलाई परमधाममा। यो ब्रह्माण्डमा पनि श्यामाजीले तारतम ज्ञानको कुञ्जी ल्याएर हामीलाई दिनुभएको हो। श्यामाजी नै आउनुभयो देवचन्द्र नामले, संसारका ब्रह्म सृष्टि धाम लाने कामले। परमधामदेखि संसारसम्म श्यामाजीको सिरदारी चलिरहेको छ सुन्दर साथजी। अब श्यामाजीका दिलमा प्रवेश भएको क्षीरसागरको एउटा लेयरको प्रसङ्ग सुनौ। श्यामाजीका दिलमा लीलाक्रममा प्रकट भएको क्षीरसागरभित्र लेयरका रूपमा एक दिली एकात्म भाव, एक मन र इच्छाचारी समर्पण सबै लेयरका रूपमा श्यामाजीका दिलमा प्रकट भए। आनन्द अङ्ग श्यामाजीका दिलमा यी सबै सागरका रूपमा प्रकट भए। 25 पक्ष परमधामभित्र सबैको दिल एउटै छ, एक दिल एक चित्त भनेर सागरवाणीमा बताएको छ। हकिकतमा श्री राज्यका मार्फत दिलभित्र नै सबैको स्थान छ। यो सबै मार्फतमा श्री राज्यका दिलभित्र छ। एक आत्मा भाव परमधाममा एक सखीले जस्तो चाहना गर्नुभयो सबै सखीहरूमा त्यही चाहनाको प्रकट हुन्थ्यो। त्यसैले सखीहरूमा मात्र होइन, श्री राज्यले जो चाहना गर्नुभयो त्यो चाहना सुखपालमा पनि प्राप्त हुन्थ्यो, पशु पंक्षीमा पनि प्राप्त हुन्थ्यो। त्यसैले शहर लीलामा सुखपालहरू आएर तिसरी बोमका झरोखामा लाग्दथे। पशु पक्षीहरू चाँदनी चोकमा श्री राज्यका साथमा सवारीमा जान सबै तयार भएर खुसियालीमा नाचिरहेका हुन्थे। त्यसकारण परमधाममा सबैतिर एकात्म भावको व्यापकता छ। त्यसैले अद्वैत मण्डल भनियो परमधामलाई। यो प्रसङ्गको खुलासा सागरवाणीमा पाइन्छ। महामतीजीले सागरवाणीमा दिनुभएको छ। परमधाम परम्परामा मन नुरै नूरले पूर्ण भएको नूर तत्त्वको हुन्छ। परमधाम परम्पराको मन जो हो त्यो मन नुरै नूरले पूर्ण भएको हुन्छ। यो श्री राज्यका दिलभित्रको सागर हो, नूर सागर। त्यसैले सबैको मन एक हुन्छ। हामी सखीहरू, खुब खुसालीहरू, पशु पंक्षीहरू, नदी तलाउ, वन पर्वतहरू सबै श्री राज्यमा कुर्बानी भएर नमन गर्दछौँ। आदि दिदारको दरिया, यो परिक्रमा वाणी प्रकरण 27 को प्रसङ्ग हो। आवे दिदारको दरिया, परमधाममा श्री राज्यको दर्शन गर्न दरियाले पनि श्री राज्यलाई प्रणाम गर्दछन्। दरिया भनेको सागर। खावन्द के दिदारको पशु र जानवर आवत गुण गावते अपने समय पर। परमधाममा खावन्द प्रियतम परमात्मा श्री राज्यको दर्शन गर्न पशु पंक्षीहरू जानवरहरू सबै श्री राज्यको गुणानुवाद गाउँदै आएर दर्शन गर्दथे। दरखत करत सेजदा छोटा बडा घाँस पात पहाड जिमी जल सेजदे इस्क न इनो समात। यसरी परमधामका रुखहरू झारपातहरू सबैले श्री राज्यलाई प्रणाम गर्दथे, पहाडहरूले झुकेर प्रणाम गर्दथे। यसरी परमधाममा सबैतिर एकात्म भावको व्यापकता छ। अक्षरातीतका देशमा समर्पण भावको व्यापकता छ। श्री राज्यबाट एक लेयर प्राप्त भएको घृत सागरको लेयर श्यामाजीका दिलमा कसरी बस्यो, यस प्रसङ्गमा अलिकति सुनिहालौँ। जसरी घिउको मिठास र माधुर्यता स्थिर रूपको हुन्छ, त्यसरी नै परमधाममा इस्क सर्वव्यापक छ। इस्कभित्र प्रेम, प्रीति र आनन्द भरिएको हुन्छ। धामधनी श्री राज्यका दिलमा लीला गरिरहने घृत सागर घनी भावमा इस्कको सागर हो। यसको प्रसङ्ग परिक्रमा वाणी प्रकरण 1 मा श्री महामतीजीले राख्नु भएको छ इस्कको प्रकरण भनेर। अब कहौँ इस्क की बात भनेर महामतीजीले परिक्रमा वाणी प्रकरण 1 मा राख्नु भएको छ। लीला क्रममा श्री राज्यले श्यामाजीका दिलमा घृत सागरबाट एक लेयर दिनुभएको प्रेमको अथाह सागर हो। प्रेमको सूक्ष्म रूपलाई प्रीति भनिन्छ। इस्क सदा एकनाश अनन्त घनी भावमा रहन्छ। इस्क हुन त अहिले संसारमा विद्वानहरूले फारसी भाषामा इस्क भनिएको, तर प्रेम नै हो भन्ने पनि काहीँ काहीँ पाइएको हुन्छ। तर यो म परमधाम भित्रको बात गर्दैछु। महामती श्री प्राणनाथजीले परिक्रमा वाणी प्रकरण 1मा पहिले इष्कको प्रसङ्गको वर्णन गर्नुभएको छ भने अन्तिम प्रकरण अन्तिम चौपाईतिर प्रेमको वर्णन गर्नुभएको छ। यदि प्रेम र इष्क एउटै थिए भने महामतीजीले पनि एउटै वर्णन गर्नुहुन्थ्यो, तर अलग अलग छ। त्यसै प्रसङ्गमा मैले यहाँ अलग अलग वर्णन गर्न खोजेको हुँ। प्रेममा लीला भरिएको हुन्छ, तर इष्क घनीभाव हो। यो परमधाम परम्पराको मार्फतको बात भयो। अब हकीकतको बात सुनौँ। अक्षर ब्रह्मको लीला स्थल बेहद मण्डलमा प्रेमका दुई भाव छन्, सद्भाव र असद्भाव। सद्भावको प्रेम ब्रह्मको भाव हो भने असद्भावको प्रेम मायाको भाव हो। यो अक्षर ब्रह्मसित छन् यी दुईटा भाव। त्यसैले केवल ब्रह्मकी स्वामिनीलाई योग माया भनियो, किनभने मायाको भाव छ। योग मायासित पनि दुईटा भाव छन्। योगको अर्थ हुन्छ मिल्नु, त्यसै योगको अर्थ हुन्छ मिल्नु, यसलाई योग माया भनियो। सत्स्वरूपकी स्वामिनीलाई मूल माया भनियो। केवल ब्रह्मकी स्वामिनी योग माया, सत्स्वरूपकी स्वामिनी मूल माया, सबलीकी स्वामिनी चित माया र अव्याकृत स्वामिनी सत माया, यी सबै अक्षर ब्रह्मका चार अन्तस्करणभित्रका शक्ति स्वरूपहरू हुन्। बेहद मण्डलको यो हकीकतको बात बताइँदैछ सुन्दर साथी। मार्फतको बात अगाडि बताइयो, यो हकीकतको बात बताइँदैछ। बेहद मण्डलको असद भावको मायावी, बेहद मण्डलको असद भावको मायावी भावको प्रेमका विकृति रूपलाई प्रीति भनिन्छ। बेहद मण्डलमा असद भावको मायावी भावलाई प्रेमको विकृति रूपलाई प्रीति भनिन्छ। यो विकृति भरिएको मायावी प्रेमले 14 लोक ब्रह्माण्डलाई खाएको छ। घृत सागरका चौथा लेयरलाई आनन्दको रूप पनि भनिन्छ। घृत सागरको चौथो लेयर यसलाई आनन्दको रूप भन्छ। अक्षरातीत परमधाम भित्रको आनन्दमा नूर, शोभा, कान्ति, एकात्म भाव, इष्क, इल्म, निशवत, मिठा शोभा र सुन्दरता भरिएको हुन्छ। अक्षरातीत परमधाम भित्रको इष्कमय आनन्दमा नूर भरिएको हुन्छ, शोभा, कान्ति, कान्ति भनेको तेज, एकात्म भाव, इष्क, इल्म, निशवत, मिठा शोभा, सुन्दरता, यी सबै व्यापक हुन्छन् आनन्दभित्र। यो आनन्दलाई परमानन्द भनिन्छ। बेहद मण्डलको आनन्दमा एउटै भाव हुन्छ, त्यो हो सत्यको आनन्द। यसैलाई हकीकत भनियो। यो आनन्दलाई अविनाशी आनन्द भनिन्छ। बेहद मण्डलको आनन्दलाई अविनाशी आनन्द भनिन्छ भने परमधामको आनन्दलाई परमानन्द भनिन्छ। सत्यलोक र स्वर्गलोकको आनन्दलाई क्षणिक आनन्द भनिन्छ भने मृत्युलोकको आनन्दलाई विषयानन्द भनिन्छ। यो विषयानन्दभित्र असत, जड, दुःख, तृष्णा, राग, द्वेष, छल, कपट, घमण्ड भरिएका हुन्छन्। त्यसकारण यी सबै आनन्दलाई छोडेर परमानन्द प्राप्त गर्न जरुरी छ सुन्दर साथी। परमानन्द प्राप्त गर्न सकियो भने श्री राज्यका नूर, शोभा, कान्ति, एकात्मभाव, इष्क, इलम, निशवत, मिठा शोभा र सुन्दरताभित्र डुब्न सकिनेछ। अब रस सागरबाट एक लेयर श्री राज्यले श्यामाजीलाई दिनुभएको लेयरको व्याख्या सुनौ। श्री राज्यका हृदयबाट श्यामाजीका दिलमा प्रकट भएको रस सागरको एक लेयरले अनन्त रूप लियो श्यामाजीका दिलमा गएर। जसरी गायन विभागमा, छन्द विभागमा, व्याकरणमा नौरस भरिएका हुन्छन्, त्यसरी नै अक्षरातीत परमधामका रस सागरभित्र अनन्त रस भरिएका हुन्छन्। त्यसैले रस सागरलाई 10 रङ्गको सागर भनियो। रस एउटा यस्तो सञ्जीवनी हो जसका शक्तिले झारपात वृक्षहरू हराभरा हुन्छन्, सुगन्धयुक्त फूल फुलेर वातावरणलाई सुगन्धमय बनाइदिन्छन्। फलहरूबाट अनन्त सेवा प्राप्त भइरहन्छ यदि रस प्राप्त गर्न सके भने। वृक्षहरूबाट शीतल छारीको सेवा भइरहन्छ, मिठा मिठा फलहरू पाकेर सेवा गरिरहन्छन् वृक्षहरूले यदि रस प्राप्त गरे भने। यो सबै रसको कारिगरी हो।
रस प्राप्त गर्न पाएनन् भने सबै सुकेर जान्छन्, उजाड हुनेछन्। यो संसारको बात भयो। अक्षरातीत परमधाममा रस सागरभित्र सर्वगुणहरू पूर्ण रूपमा भरिएका हुन्छन्। रस सागरको मूल श्री राजीवको दिल हो। श्यामाजीका दिलमा प्रकट भएको रस सागर द्रव्य भावमा लीलाक्रममा मूल सम्बन्धको सागर हो, जसलाई निशब्दको सागर भनिन्छ। मूल सम्बन्धभित्र आशिक मासुकको पूर्ण पहिचान भरिएको हुन्छ। मासुक मार्फतको रूप श्री राजी हुनुभयो भने आशिक खिलावतको आनन्द अङ्ग श्यामा महारानी हुनुभयो। आनन्द अङ्गभित्र क्षीर सागरका लेर रूपमा क्रीडा गर्ने हामी बाह्यदत्तका रूपमा ब्रह्म आत्माहरू भयौँ। यो मूल सम्बन्धको अंश संसारमा खेल हेर्न आएका ब्रह्म आत्माहरूका दिलमा अङ्कुरका रूपमा आएको छ। पहिलो फेरो ब्रज मण्डलमा प्रेम आएको थियो। प्रेमकै कारणले हामी ब्रज मण्डल छोडेर योगमायाको ब्रह्माण्ड बेहद मण्डलमा पुगेका थियौँ। यो संसारमा त्यो दिव्य प्रेमलाई मायाले निष्क्रिय पारिदिएको छ। श्री राजी मार्फतमा श्री राजी, खिलावतमा श्यामाजी, बाह्यदत्तमा हामी सुन्दर साथ धामधनी श्री राजी सकल शिरोमणि चितगण स्वरूप हुनुभयो। हामी सबै उहाँका दिलभित्रका सागरमा खेल्ने लेर रूप हौँ। मार्फत खिलावत र बाह्यदत्तको लीला हेर्ने चाहना हकिकतले गरेको हुँदा, हकिकत भनेका अक्षर ब्रह्म, अक्षर ब्रह्मले गरेका हुँदा साथै बाह्यदत्तले, बाह्यदत्त भनेको हामी ब्रह्म आत्माले हकिकतको खेल हेर्ने चाहना गरेको हुँदा साथै धामधनी श्री राजीले आफ्नो साहिबीको पहिचान हामी सखीहरूलाई गराउनु पर्ने हुँदा र सत्ययुगदेखि धेरै ध्यानी मुनि तपस्वीहरूले ध्यान जप तप र भजन भक्तिमा डुबेर पवित्र भएका जीवहरूलाई बेहदमा आठ प्रकारका मुक्ति दिनुपर्ने हुँदा श्यामाजी मर्द जमातका साथमा यो ब्रह्माण्डमा अवतरण हुनुभएको हो। यसरी यी धेरै प्रसङ्गहरूबाट हामी यो तेस्रो ब्रह्माण्डमा आएका हौँ सुन्दर साथजी। तर यहाँ खेल माग्नुभयो, हामी सबैको प्रतिनिधित्व गर्दै इन्द्रावती सखीले खेल माग्नुभयो। तर यो खेलमा आएको कारण धेरै छ। यो खेलमा आएर हामीले श्री राज्यका दिलमा रहेका चार सागरको पहिचान गर्नु थियो, नूर सागरको पहिचान गर्नु थियो, दधि सागरको पहिचान गर्नु थियो, मधु सागरको पहिचान गर्नु थियो, सर्वरस सागरको पहिचान गर्नु थियो। त्यो कारणले पनि हामी खेलमा आएका हौँ। र अर्को प्रसङ्गमा भन्नुपर्दा हामी 28औं कलियुगमा श्यामाजीका साथमा आयौँ। साल 990 मास 9 हुए रसुलको जब रुअल्ला मिसल गाजियो मोमिन उत्तर्यो तब हामी श्यामाजीका साथमा यो तेस्रो ब्रह्माण्डमा आयौँ। तर सत्ययुगदेखि नै ठुल्ठुला ज्ञानी ध्यानी तपस्वी योगीहरूलाई थाहा थियो कि 28औं कलियुगमा अक्षरातीत परमधामबाट पूर्ण ब्रह्म परमात्मा संसारमा आएर नर्तन धारण गर्नुहुनेछ र परमधामको ब्रह्मलीला गर्नुहुनेछ भनेर सबैले थाहा पाएका थिए ध्यानी मुनि तपस्वी योगीहरूले। अनि उनीहरूले ती पूर्ण ब्रह्म परमात्माले 28औं कलियुगमा हाम्रा जीवमा बसेर लीला गरेदेखि हामीले पनि मुक्ति पाउँछौँ भनेर ध्यान गरेका थिए, तपस्या गरेका थिए, धेरै कसनी गरेका थिए। ए बानी के कारणे कै करे तपसन्न, ए बानी के कारणे कै पीबे अगिन्न, ए बानी के कारणे कै दमे देह, ए बानी के कारणे कै करे कष्ट स्नेह। यसरी यी परमधामका उत्तर दिशामा लहराइरहेका मधु सागरको इल्म लदुन्नीको ज्ञान प्राप्त गरेर जीवलाई 84 लाखको यातनाबाट मुक्त दिनका लागि धेरै तपस्वी ज्ञानी ध्यानीहरूले धेरै दुःख कष्ट उठाएर तपस्या गरेका थिए। यिनीहरूको जीवलाई मुक्ति दिनका लागि पनि धामधनी श्री राज्यले श्यामाजीका साथमा हामीलाई यो तेस्रो ब्रह्माण्डमा पठाउनु भएको हो सुन्दर साथजी। अब अगाडि जाउँ 16 चौपाई, 23 प्रकरण 16 चौपाई। यो 15 चौपाईको मैले यसरी नै आन्तरिक भाव प्रस्तुत गर्न सकेँ। यदि भन्दै जाँदा गल्ती भयो भने म सुन्दर साथका चरण छोएर माफी माग्न चाहन्छु, किनभने मेरो यो पहिलो प्रयास हो।
मलाई धनीले जसरी हुकुम गर्नुभयो, वास्तवमा यो म बोलेको होइन, धामधनी श्रीराजीको हुकुम बोलेको हो सुन्दर साथजी। अब अगाडि जाउँ 16 चौपाई। कहूँ नेहेरे जाहेर चली कई पहाडों के माहे, नेहरे पहाडो या सागरों शोभा क्यों कहूँ इन जुबाए। यो 23 प्रकरणमा 25 पक्ष परमधाम भित्रका महल मन्दिर नहरहरूको एकै समूहमा श्री महामतीजीले वर्णन गर्नुभएको छ। यी चौपाईहरूमा बातुनी भावमा श्री राज्यका परम सत्य स्वरूपको पहिचान गर्नुभएको छ महामतीजीले। साथै परमधाम भित्रको इष्टमय लीलालाई सांकेतिक रूपमा इशाराले संकेत गर्नुभएको छ। यो 16 चौपाईमा श्री महामतीजी भन्नुहुन्छ, परमधामका नहरहरू कतिपय ठाउँमा बगैँचा र पुष्प वाटिकालाई सिञ्चन गर्दै प्रत्यक्ष रूपमा बगेका हुन्छन् भने कतिपय ठाउँमा अप्रत्यक्ष रूपमा पहाडमाथि गएर आकाशी महललाई परिक्रमा गरेर पुष्प वाटिका र बगैँचाहरूलाई सिञ्चन गरेर फेरि एकै ठाउँमा जम्मा भएर सागरमा गएर मिल्दछन्। यो सागरमा गएर मिल्दछन् भन्ने प्रसङ्गमा धर्मोपदेशक श्री धनीदासजी महाराजले नीर सागरको नाम लिनुभएको छ भने जागरणी अभियानका परमहंस श्री राजन स्वामीजीले 8 सागरको नाम लिनुभएको छ। वास्तवमा यी नीर सागर पनि यिनै 8 सागरभित्र पर्दछन्, कुरो एउटै हो। यसमा अलिकति भावार्थ अगाडि बढाएँ। यो परिक्रमा वाणी प्रकरण 23 को 16 चौपाईका पहिला चरणका जाहेरी चली जाहेरीमा यो चौपाईका पहिला चरणका जाहेर चली शब्दले कौन नेहेरे जाहेर चली, जाहेर चली शब्दले 25 पक्ष परमधाम भित्रका लीलालाई जनाएको छ। कौन हेरे जाहेर चली, यो जाहेर चलीको व्याख्या गर्न खोजेको। फेरि पुखराज पर्वतका अगाडि महलमा, पुखराज पर्वतका आकाशी महलमा, हौजको तलाउका टापु महलमा, माणिक पहाडका माणिक महलहरूमा अप्रत्यक्ष रूपमा चाँदनीसम्म पुगेर सिञ्चन गरेका छन् नहरहरूले। यी चौपाईका शब्द शब्दमा अनन्त मार्फतीय बात भरिएको हुँदा महामतीजीले एक शब्दमा भन्नुभयो, शोभा क्यु कौँ इन जुबाए। बोलो श्री प्राणनाथ प्यारे की जय। यो परिक्रमा वाणीको प्रकरण 23 लाई महामतीजीले यी विराम दिनुभयो। अब अगाडि 24 प्रकरण, परिक्रमा वाणीको 24 प्रकरण, 24 प्रकरणमा माणिक पहाडको वर्णन गर्नुभएको छ श्री महामतीजीले। रङ्गमहलदेखि दक्षिण दिशामा शोभायमान माणिक पहाडको अपरम्पार विस्तार। माणिक पहाडको लम्बाइ र चौडाइ 16 लाख कोष एरियामा 48 लाख कोष अग्लो भनेर अपना धाम दर्शनमा बताएको छ। एक भूम अग्लो चौतारामाथि माणिक पहाडका हवेलीहरू शोभायमान छन्। एक भूमलाई 400 कोष मानेको छ। 400 कोष बराबर एक भूम हुन्छ। चौतारो 12,000 पाटामा फैलिएको छ। जुन चौतारामा माणिक पहाडको शोभा छ त्यो चौतारो 12,000 पाटामा फैलिएको छ। चौताराका किनारमा बेराहरू छन्। बेरादेखि भित्र हवेलीहरू अनन्त छन्। बाहिर वरिपरि परिक्रमाको भाग छ चौतारामा। जुन चौतारामा माणिक पहाडका हवेलीहरू छन् त्यो चौताराले माणिक पहाडको 3 भागलाई ढाकेको छ। चौतारा माथिका हवेलीहरू 4 पाटाका हवेली र गोल हवेलीहरूको शोभा छ चौतारामाथि। माणिक पहाडका सम्पूर्ण हवेलीहरू 14 करोड 40 लाख हवेली छन् जम्मा माणिक पहाडमा। एउटा हवेलीमा वरिपरि 12,000 महलहरू छन्। एउटा हवेलीका वरिपरि 12,000 महलहरू छन्। त्यो हवेली 14 करोड 40 लाख अग्लो छ। एक महलका वरिपरि 12,000 मन्दिरहरू छन्। एक मन्दिरका वरिपरि भित्र 12,000 कोठाहरू छन्। प्रत्येक कोठाहरूका बीच बीचमा कम्मर भर अग्ला चौतारा छन्। चौताराका वरिपरि छेउछेउमा 12,000 थम्बहरू छन्। ती 12,000 थम्बमा 12,000 मेवाहरूको शोभा छ।
प्रत्येक मेहराब मुनि 12,000 हिण्डोलाहरू झुलिरहेका छन्। हिण्डोलाहरूका दुवैतिर पुष्प वाटिका र बगैँचाहरूको अपरम्पार शोभा छ। ती बगैँचाभित्र नहरहरू, जलका कुण्डहरू र पानीका फुहाराहरू चलिरहेका छन्। यी हवेलीहरू 12,000 भोम अग्ला छन्। पहिलो भोममा जति सामग्रीहरू छन् त्यस्तै महल, मन्दिर, कोठा, चौतारा, थम्ब, मेहराब र मेहराबभित्रका हिण्डोला यी सबै बाह्र बाह्र हजार एक भोमदेखि 12,000 भोम अग्ला हवेलीसम्म छन्। एक भोममा जति छन् 12,000 भोमसम्म ती सबै सामानहरू मौजुद छन्। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम।